स्थानीय राम माध्यमिक विद्यालयमा कक्षा 7 मा पढ्ने 14 वर्षीय नवीन दर्जीको दैनिकी विद्यालय जाने र बिहान बेलुकी बाजा बजाएर बस्नु हो। गाउँठाउँमा कसैकोमा बाजा बजाउनु परे विद्यालय नगई बाजा टोलीमा व्यस्त हुनुपर्छ नवीनलाई। उमेरले सानै भए पनि सबै बाजा बजाउँदै नवीनले गाउँको आवश्यकता पूरा गर्नुहुन्छ।
दमा, झ्याली, ट्याङ्कुरो, दमा अनि सना अनि सानैबाट हजुरबाबुले सिकाए। बिहा पर्दा मान्छे मर्दा बाजा बजाउन सक्छौँ। बाबाहरू कोही विदेश, कोही मर्नुभयो, कोही कता हुनुभयो, त्यही भएर हामीले सानैबाट ट्रेनिङ लिएर बाजा बजाउन सिकेका छौँ। ग्रुप मिलेर बाजा बजाउन सिक्छौँ। 4 बजे 6:30 बजेसम्म हामी बाजा सिकेर बस्छौँ। पैसा 20,000 आउँछ दिनमा।
नवीन जस्तै 20 वर्षीय ईश्वर दर्जी पनि बाजा बजाउन पोख्त हुनुहुन्छ। विद्यालय नजाने ईश्वरले पनि धेरै मेहनत गरेर बुढा पुस्ताबाट बाजा बजाउन सिक्नुभयो। पाको पुस्ता बजाउन हिँड्न नसक्ने भइसकेका छन् भने युवा रोजगारी र अन्य कारणले गाउँमा छैनन्। आफ्नो पुर्ख्यौली पेसा धान्नकै लागि बाजा बजाउन हिँडेको बताउनुहुन्छ ईश्वर दर्जी।
पुरानो मान्छेहरू अब उमेर पनि भइसक्यो उहाँहरूले सक्नुहुन्न, त्यही भएर हामीले गाउँघरमा बस्दाखेरि सिकिन्छ। किन भन्दा हाम्रो गाउँको पुर्ख्यौली पारा हामीहरू देखाउन जान्छौँ, आम्दानी खासै हुँदैन।
विवाह, व्रतबन्ध, चौरासी लगायतका देवकार्य बाहेक अन्तिम संस्कार गर्दा पनि बाजा बजाउने प्रचलन छ। उनीहरूले बाजा बजाउँदा यति नै लिने भन्ने तोकिएको रेट नभए पनि नजिक र टाढा हेरेर बाजा बजाउने समूह औसतमा दैनिक 20,000 रुपियाँ लिन्छ। बाजा बजाउँदा मादक पदार्थ सेवन गर्नेहरूले न्यु खोज्दा कहिलेकाहीँ अलि नमज्जा हुन्छ। 15 वर्षीय सुशील परियार।
कहिलेकाहीँ विवाहमा हिँड्दाखेरि अब कोही रक्सी सक्सी खाएर हिँड्छन्, त्यस्तो कुराले अप्ठ्यारो पार्छ। तिनीहरूले रक्सी खाएर हिँड्दाखेरि अब बाटोमा न्यु खोज्छन् अनि अरू पनि झगडा गर्न सक्छन्।
शुभ कार्यमा बजाइने नौमती र पञ्चे बाजाको ठाउँ अहिले ब्यान्ड बाजा, अडियो र भिडियोले लिँदा मौलिक पञ्चे र नौमती बाजा चेपुवामा छन्। गाउँघरमा सुख र दुःखमा बाजा चाहिँदा होस् वा नेताले भोट माग्दा नै किन नहोस्, बाजा सबैलाई आवश्यक पर्छ। बाजा समूहका लागि चाहिने पोसाक र बाजा मर्मतका लागि कसैले नहेर्दा भने उनीहरूलाई खिन्न लाग्छ। पञ्चे बाजामा दमाहा, झ्याली, ट्याम्को, ढोलक, सहनाई, कर्नाल, नरसिंह बजाइन्छ भने नौमतीमा सहनाई र दमाहा एक एकवटा बढी बजाइन्छ। रीतिरिवाज र संस्कृति जगेर्ना गर्नु सबैको दायित्व भएकोले बाजा जोगाइराख्न दलित मात्र नभई अरूले पनि सिको गर्नु आवश्यक छ।